उसलाई कसैले यसरी जिस्कायो भने उसलाई त्यतै परै फर्केर हिँड्ने के।
पलजीले चाहिँ गर्नुभयो कि भएन, जनता जान्न चाहन्छ।
मलाई एकदम नसोध्नुहोस्, म एकदम कुरिरहेको छु होइन, म फोन पनि कुरिरहेको छु।
अब आफूलाई पनि अलिकति कता कता के हामी पनि अब एउटा अलिकति गण्यमान्य नै भएछौँ कि जस्तो लाग्छ होइन। यसो यसो
बच्चैदेखि नै चुलबुल भयो होइन, अहिले पनि चुलबुलै छ, त्यस्तो के पनि छैन।
चाहिँ अब उसले भनेको कुरो हामीले सुन्नै पर्छ, जतिसुकै जहाँ हाम्रो ध्यान भए पनि यता सुन्ने कि नसुन्ने भनेर अनिखेरि उता जागेपछि अनि सुन्ने छोरी सुन्ने भन्नुपर्छ होइन। सुरुकै बानी यस्तै हो, उसले टिका लगाउने भन्दा पनि खामतिर कतातिर कति छ भनेर भने त्यो हेर्ने कि बानी चाहिँ त्यस्तो छ फेरि।
अनि कसैले who who गर्छ नि, लाइक आफै आफै हुन्छ नि, फलक्क फर्किनु मन लाग्दैन। बुवालाई पास्ता पनि मिठो लाग्दैन, चाउचाउ बनायो नि यस्तो मोरो चाउचाउ के बनाएको
होइन उहाँले मलाई
यसले गर्दा त अब एकदमै रातभरि निन्द्रा लाग्दैन, यो सोच्दा सोच्दा यति खुसी छु म, अब के भन्ने।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। आज हामी जन्मदिन विशेष एपिसोडमा छौँ र पक्कै पनि तपाईँहरूले देखिसक्नुपर्छ अहिले हामी संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा छौँ र यहाँ चाहिँ आफ्नो जन्मदिन सानो बच्चाहरूसँग तपाईँहरूले देख्नुभयो अगाडिको फुटेजमा बच्चाहरूसँग मनाउनको लागि, आफ्नो दिन स्पेसल बनाउनको लागि आँचलजी आइसक्नु भएको छ र केक काटेर पनि नानीहरूलाई खुवाइसक्नु भएको छ। अब उहाँको के छ प्लान्सहरू म उहाँलाई सोध्नेछु। अहिले भने चाहिँ म welcome गर्न चाहन्छु आँचल शर्माजीलाई र उहाँको मम्मी बाबा पनि हुनुहुन्छ। सबैजनालाई एकमुष्ट स्वागत छ।
Thank you, thank you,
आँचलजीलाई happy birthday once again.
thank you so much.
Okay, आज कस्तो भइरहेको छ दिन? सुरुवात कसरी भयो आज दिनको?
आज दिनको चाहिँ बेलुकै भयो सुरुवात होइन, भनौँ न अब 1 बजीदेखि 12 बजीदेखि भनौँ सुरुवात भएको चाहिँ, सुत्न पाएको छैन फर्स्ट र बर्थडेको त्यही नै रमाइलो पनि क्षण हो जस्तो लाग्छ हुन्छ नि। बेलुका रातभर अब केकहरू काट्यौँ हामीले होइन, क्या नेपाल आउनु भएको थियो, केकहरू काट्यौँ। अनि 2 बजी बल्ल म सावर लिएर, किनभने बिहान टाइम छैन, बिहान चाँडो उठ्नु हुन्छ, सावर लिएर म रेस्ट गर्छु भनेको निन्द्रै नलाग्ने क्या, अब त्यो एउटा टाइम हुन्छ नि कटिसकेपछि। अनि बिहान
बर्थडे भएर निन्द्रा नलागेको होला।
त्यो पनि हो अलिअलि होइन, फोन्सहरू आइरहेछ, इन्स्टाग्राममा पोस्टहरू देखिरहेको छु, अब त्यो एक्साइटमेन्ट हुन्छ नि, रिप्लाई गर कसले के लेखेको छैन, त्यसले गर्दा चाहिँ। अनि बेलुका बिहान 5-6 बजी उठेँ, फेरि यहाँ आउनु थियो, रेडी हुँदाखेरि बाटो हाम्रो यस्तो बिग्रेको रहेछ होइन, अब एउटा एकदम 15 मिनट्सको डिस्टेन्स पनि 1 आवर जति लाग्यो होइन। सो त्यसले गर्दा चाहिँ चाँडो रेडी भएर आउनुपर्ने प्रेसर, त्यही भएर निन्द्रै छैन। सो यसरी नै भइरहेछ आजको डे सुरु चाहिँ।
ओके, म यता बाबालाई सोध्न चाहेँ होइन, आँचलजीलाई अरू बेला त्यत्तिकै पनि छोरीलाई आशीर्वाद दिइहालिन्छ अरे होइन, तर आजको दिन विशेष चाहिँ उहाँलाई कसरी आशीर्वाद दिन चाहनुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ उहाँलाई?
अब छोरीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
Thank you.
अब यो धेरै लाखौँ लाखौँ चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु होइन छोरीको लागि। अब यो अझ प्रगति हुँदै जाओस् होइन, यस्तै सामाजिक कार्यमा अझ बढी चाहिँ चित्त लागोस् होइन, यसमै लागोस् भन्ने मेरो कामना छ।
यता मम्मी के भन्नुहुन्छ?
अब ह्याप्पी बर्थडे आँचल होइन। अब म त जन्मदिनको दिन उसलाई पूजासुजा सबै गरिदिन्छु। अब यस्तै बच्चाहरूलाई लिएर आएर सधैँ अब यस्तै सधैँ गरिरहन्, त्यही हो।
ओके, आँचलजी आजबाट कति 22 वर्ष लाग्नुभयो?
हजुर 22 ठ्याक्कै ठेकेँ।
ओके, आँचलजी होइन जन्मिँदा त्यो घरमा माहौल कस्तो थियो, त्यो वातावरण कस्तो थियो, कतिको खुसियाली छाएको थियो सबैतिर?
अब आफूले जे भन्यो मान्छेले त्यही प्राप्त गरेपछि कस्तो हुन्छ होला होइन, त्यो त यहाँलाई पनि सबैलाई थाहा भएकै कुरा हो। मलाई पनि त्यही लागु हुन्छ ममा पनि होइन।
यति खुसी भएको थियो कि त्यो क्षणको अब अहिले सम्झना गर्दाखेरि अहिले पनि अचम्म लाग्छ कि आफूलाई एकदमै ठुलो मान्छे हुँ कि म जस्तो लाग्छ छोरी पाउँदाखेरि। हजुर, त्यो नै गर्व लाग्छ मलाई।
उहाँको नाम आँचल चाहिँ कसरी जुर्यो? आँचल एकदमै स्विट नाम छ होइन, जस्तो मान्छे हुन्छ त्यस्तै स्विट नाम छ, कसरी जुर्यो यो नाम?
अब यसो अर्कै नाम राखेको थियौँ होइन, अलि अलि अप्ठ्यारो भएर अनि अब दादाले राखेको के राखेको थियो हामीले बिर्स्यौँ
के नाम राख्नु भएको थियो पहिला?
स्वेच्छिका।
स्वेच्छिका, अनि पछि आँचल राख्ने भनेर आँचल राख्यौँ।
स्वेशिका।
मेरो दादाले राखेको।
बच्चैदेखि नै उयो
ओके, आज फर्स्टमा विस कसले गर्यो त घरमा? हुन्छ नि, अब फ्यामिली मेम्बर त छँदै हुनुहुन्छ होइन, फर्स्टमा विस गर्ने नजिकै हुनुहुन्छ त्यही भएर, तर त्यो बाहेकको अरू फ्यामिली बाहेक कुरा गर्नु पर्दा
एकमुष्ट सबैजना आउनुभयो, लाइक एकजना नै थिएन फ्यामिलीमा त, सबै एकमुष्ट आएर ह्याप्पी बर्थडे भन्न थाल्नुभयो। त्यो पनि 12 बजी थिएन होइन, 11:54तिरै आइसकेर हुन्छ नि विस गरिसक्नुभएको थियो। अनि सेकेन्ड विस चाहिँ अब हाम्रो क्यान नेपालको मिलन दाई र मदन दाईले गर्नुभयो। अनि थर्ड विस चाहिँ मेरो फ्यान्सहरूको आएको थियो होइन, अनि त्यसपछि कजन्सहरूको, त्यसरी नै।
सानोको बर्थडे, सानोमा होइन बाल्यकालको बर्थडे याद गर्नु न थोरै, एकदमै बर्थडे आउँदाखेरि कस्तो एक्साइटमेन्ट कतिको हुन्थ्यो त्यो बेला?
अब टु बी भेरी अनेस्ट, एउटा गिफ्ट भन्ने जुन त्यो छ नि होइन, मैले अब गिफ्ट पाउँछु आज भनेर त्यो त्यसले चाहिँ बेसी एक्साइटमेन्ट लिएर आउँदो रहेछ कि होइन। इभन now अब अरूले दिएको चिज चाहिँ एकदमै भ्याल्यु हुन्छ नि, त्यो आफूले किन्नै सक्ने चिज पनि अरूले सानो केही लिएर आएर दिनुभयो भने आज स्पेसल हुने रहेछ कि, ए मैले गिफ्ट पाएको नि भनेर, चाहे त्यो जत्रोसुकै गिफ्ट होस् नि त्यसले चाहिँ लाइक खुसी लिएर आउने रहेछ। सो बच्चैदेखि मैले लाइक बर्थडे मनाउन एकदम प्रेसर दिने घरमा भनेको चाहिँ युकेजीदेखि हो मलाई होइन, I remember. अनि किन भन्दाखेरि त सबलाई बोलाउनु पर्छ because सबले गिफ्ट लिएर आउँछ। त्यो चाहिँ मैले भनेको अहिलेसम्म याद छ कि इभन अहिले पनि हुन्छ नि यसो गिफ्ट्सहरू पाउँदा चाहिँ खुसी लाग्ने कि, त्यो जहिले नै हुँदो रहेछ कि। सो बच्चैदेखि फर्स्ट मेरो मोटिभ मनाउनको लागि भने चाहिँ गिफ्ट्सकै लागि हो।
अनि मामा बाबाले चाहिँ के दिनुभयो त गिफ्ट?
आज केही पाएको छैन होइन।
दिनै छ, दिनै बाँकी छ।
एकदमै चाहिँ एकदमै स्पेसल हुन्छ मेरो चाहिँ होइन। अब उसलाई जे भन्यो त्यही चाहिँ दिने विचार गरेको छु मैले। त्यही भएर यो चाहिँ अलिकति अलिकति टाइम लाग्छ यसलाई।
सो तर के भन्छ, मैले एनी टाइम हुन्छ नि बर्थडेमा गिफ्ट पाउने, तँलाई के चाहिन्छ अहिले रिसेन्ट के चाहिन्छ भने त्यही, किनभने फेरि युजलेस भयो भने फेरि काम हुँदैन होइन। त्यो गिफ्टको अब त्यो मतलब युजै भएन, भ्याल्यु त एकदमै धेरै हुन्छ, इम्पोर्टेन्ट एकदमै हुन्छ त्यो गिफ्ट होइन, तर त्यो गिफ्ट अब युटिलाइजै भएन भने फेरि खल्लो हुन्छ। त्यही भएर मलाई जे चाहिन्छ you tell us will give you भन्ने खालको चाहिँ उहाँहरूको छ। त्यही भएर अहिलेसम्म पाएको छैन, अब कहिले हुन्छ त्यो।
सरप्राइज भनिसक्नुभयो उहाँले। अहिलेसम्म के होइन यसो याद गर्दा होइन, सबै बर्थडे यसो कलेक्ट गर्दा मेमोरिजहरू होइन, सबसे बेस्ट गिफ्ट कहिले पाउनु भएको छ?
बेस्ट गिफ्ट अब यस्तो मैले भने नि जस्तो यो फेरि बनावटी या बिङ अलिकति डिप्लोमेट केही पनि होइन होइन, मलाई चाहिँ नि इभन त्यो सानो एउटा इयरिङ्स मात्र लिएर आइदिनु भयो नि त्यो यति स्पेसल लाग्छ नि। त्यो भनेको चाहिँ तपाईँले टाइम तपाईँ होइन बिङ रियली भेरी अनेस्ट के हुन्छ नि, तपाईँ किन मेरो लागि त्यो लिएर आउनुहुन्छ नि, you have thought होइन, तपाईँको त्यो किन्नमा नि तपाईँले कति दिमाग लाउनु भएको छ, पसल जानुपर्ने किनभने आज गिफ्ट किन्नु छ, के किन्ने त, यो मनपर्छ कि त्यो मनपर्छ, इयरिङ लाउँछ होला, कस्तो इयरिङ, कालो कि निलो हुन्छ, त्यसमा तपाईँले कति टाइम खर्चिनु भएको छ र you have thought about me, त्यो भनेकै स्पेसल हो। त्यही भएर मैले अहिले जति एउटै पिक गर्ने किन युकेजीदेखि मनाएको छु भन्नु नि, यति सबै गिफ्ट अनि त्यो माया हुन्छ नि, गिफ्ट दिँदाखेरिको त्यो माया जोडिएर आएको हुन्छ नि त्यो गिफ्टमा, अनि त्यो चाहिँ भ्यालुएबल हुन्छ जस्तो लाग्छ नि त्यो सबै गिफ्ट एकदमै।
ओके, बर्थडेको दिन चाहिँ होइन एउटा सङ्कल्प गरिन्छ नि, आजदेखि म यो त्याग्छु या त यो गर्दिनँ या त यो गर्छु भन्ने हुन्छ नि, के सोच्नु भएको छ आँचलजीले त्यस्तो?
मैले चाहिँ अब अझै धेरै चाहिँ मैले मिहिनेत गर्नुपर्छ, किनकि यो टाइममा चाहिँ अब के देखिन्छ भने अरू टाइममा त अब विसहरू त्यसरी अब त्यतिकै आउँदैन नि त, ऱ्यान्डम विसहरू आउँदैन, तर यो टाइममा हुन्छ जति मेरो फ्यान्सहरूले हुन्छ नि, पहिला 100जनाले विस गर्नुहुन्थ्यो नि, आज त्यो विस गर्नेको लाइन एकदमै लामो भएर गयो कि इभन I cannot reply होला कि सबैलाई इन्डिभिजुअली, त्यति लामो। एकदम बिहानदेखि हुन्छ नि 12 बजीदेखि ननस्टप कल एन्सर गर्नु परेछ, ननस्टप हुन्छ नि स्टोरी अपडेट गरिरहनु पर्ने भएको छ। सो त्यो भएर चाहिँ मैले के फिल गरेँ भने यो त मलाई अझ मिहिनेत गर्नुपर्ने रहेछ, किनभने अब जति मैले मिहिनेत गरेँ त्यति मेरो लिस्ट बढ्दै जान्छ नि त विसहरूको होइन। सो त्यो एभ्री बर्थडे चाहिँ धेरै लामो विस पाउनको लागि चाहिँ अब म मिहिनेत गर्छु अझै भन्ने चाहिँ मैले सोचेछु।
ओके, आजबाट 22 वर्ष पनि लाग्नुभयो होइन, यता बुवालाई सोध्न चाहन्छु म, सानो बाल्यकालमा चाहिँ आँचलजी कस्तो हुनुहुन्थ्यो, उहाँको स्वभाव कस्तो थियो?
ओहो, कुरै नगरौँ, साह्रै चुलबुले, साह्रै चुलबुले होइन। अब अहिले पनि उसको स्वभाव अहिले र त्यति बेलामा मैले खास चाहिँ चेन्ज चाहिँ केही देखाएको छैन क्या। त्यति बेला पनि बाटामा हिँड्दा पनि अब हाँसी हाँसी हिँड्ने, फर्की फर्की हिँड्ने होइन।
कोही मान्छेलाई अब उसलाई कसैले यसरी जिस्कायो भने उसलाई त्यतै परै फर्केर हिँड्ने के, अब मैले गाली गर्नुपर्ने स्थिति आउँथ्यो उसलाई, कति अगाडि हेरेर हिँड्न लड्छ होइन। अहिले पनि त्यस्तै छ। त्यस कारण यसमा परिवर्तन चाहिँ मैले केही देखाएको छैन होइन। जस भला आदमी छ अर्थ भने त्यस्तै हो होइन। मैले खोट लाउने ठाउँ छैन यसमा। अब अहिले त झन् अब पछि त झन् होला जस्तो मलाई लाग्दैन होइन। अब त बुझ्ने भइसक्यो नि त। जस भला आदमी छ, आफ्नो छोरी भनेर होइन होइन। यसो अलि चारित्र हेर्दाखेरि ठिक लाग्छ मलाई।
हजुरको साथीभाइहरू चाहिँ के भन्ने गर्नुभएको छ उहाँलाई हुन्छ नि अब छोरीको यसो कहिलेकाहीँ हुन्छ नि वर्णनहरू बयानहरू पनि सुन्नुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ?
छोरीको बयान त अब गर्छन् होइन, अब आफूलाई गौरव फिल हुन्छ, त्यो त स्वाभाविकै हो होइन। अब अरूले त्यो अब तिम्रो छोरी यसो गर्यो राम्रो छ भन्दा त अब आफूलाई पनि अलिकति कता कता के हामी पनि अब एउटा अलिकति गण्यमान्य नै भएछौँ कि जस्तो लाग्छ होइन। यसो यसो छोरी यस्तो छ, छोरीको फिल्म कहिले आउँछ, छोरीको म्युजिक भिडियो आयो होइन, छोरीको यस्तो भ्युवर्स यति भएछ भन्दाखेरि अब आफूलाई पनि छोरीले राम्रै काम गरेको जस्तो लाग्छ होइन। त्यसलाई नै म गर्व गर्छु कि।
यता मम्मीलाई सोध्छु म होइन, बाटोमा हिँड्दा कहिलेकाहीँ आँचलको मम्मीहरू कहिलेकाहीँ बोलाएर होइन फ्यान्सहरूले उयो गर्ने गराएको छ कि छैन?
जहाँ पनि जहाँ बेलामा भेट्या बेलामा ऊ आँचलको मम्मी भनेर भन्छन् है। अब हजुर आँचलको मम्मी होइन भन्छन्, हो भनेर भन्छु। कस्तो खुसी लाग्छ, आँचल दिदीलाई भेटाइदिन्छु न भन्छन्। खुसी त एकदम खुसी लाग्छ।
फोटोसोटो खिच्ने लाइन पनि लाग्छ होला।
होइन, कतिजनाले सोध्छन् बाटोमा हिँड्दाखेरि, मान्छे हुँदैन।
हाम्रो घरमा हेर्ने मान्छे हुँदैन, गाउँस्थानमा आएपछि
मेरो कुरा हुन्छ कि त्यो बच्चामा के होइन, जब म बाबासँग कहिलेकाहीँ बाबाले स्कुल छोडिदिन आइसिन्थ्यो या नभए कहिलेकाहीँ अब हुन्छ नि अब बाबासँग हिँड्नुपर्ने काम हुन्छ नि, यति डर लाग्थ्यो अब म कहीँ दायाँ बायाँ हेरेर हिँड्दिनँ। अनि कसैले who who गर्छ नि, लाइक आफै आफै हुन्छ नि, फलक्क फर्किनु मन लाग्दैन। बा भएपछि म आज कसलाई हेर्दिनँ, म स्ट्रेट हेर्छु।
मैले डोड्याएर लिएर जाने होइन, अब अगाडि हेर्नुपर्छ नि त, पछाडि पछाडि हेरेर जाने कि। अब पछाडि हेर्दा ठक्कर लाग्न सक्छ होइन, अब हाँस्दै हाँस्दै हिँड्ने फेरि ऊ एउटा जिस्काएपछि हाँस्दै हाँस्दै हिँड्ने उसैसँग, अनि ऊ मान्छेले पनि ए मसँग हाँस्यो भने जस्तो हुने बच्चा होइन, अनि ऊ जिस्काउने कि, अनि म त यसलाई गाली गर्थेँ, त्यसरी हेर्नु हुँदैन गाली ठक्कर लाग्छ भनेर।
इभन मलाई एकदम लाइक हुन्छ नि कसै गर्छ नि होइन, मलाई होइन क्या त्यो, म यसरी हेरेर हाँसिरहने क्या।
ऊ दङ्ग पर्ने कि त्यति दङ्ग पर्ने।
अनि कता हेरेर अगाडि हेर्न, ए फेरि तर्सिँदै अगाडि।
मामुको नजरमा चाहिँ होइन आँचलजीले थोरै अलिकति यो चाहिँ सुधार्दै एकदम पर्फेक्ट हुने थियो भन्ने खालको केही छ?
छैन, त्यस्तो छैन। अब बच्चा हेरिकन धेरै सुधारिसकेँ, बच्चैदेखि नै चुलबुल भयो होइन, अहिले पनि चुलबुलै छ, त्यस्तो के पनि छैन।
यो आएपछि हाम्रो घरमा माहौलै अर्कै हुन्छ कि अब खुसियाले ऊ आफ्नै धुनमा हुन्छ।
अर्को एकदम खुसियाली होला।
अब उसले भनेको कुरो हामीले सुन्नै पर्छ, जतिसुकै जहाँ हाम्रो ध्यान भए पनि यता सुन्ने कि नसुन्ने भनेर अनिखेरि उता जागेपछि अनि सुन्ने छोरी सुन्ने भन्नुपर्छ होइन, नत्र रिसाइहाल्छ होइन। रिसाए पनि फेरि क्षणिक हो, फेरि एकछिनपछि फेरि रिसाएको कि क्या भनेर अहिले चाहिँ मेसेज गर्छ मलाई होइन।
तर पहिला जस्तो रिसाउँदिनँ अहिले, पहिला जस्तो रिसाउँदैन।
पकाएर चाहिँ कतिको खुवाउनुहुन्छ घरमा? उहाँले त चिया अनि
होइन अहिले त अब अलिअलि अब समय पनि हुँदैछ नि त होइन। अब हामीले पनि केही गर्न लागिएन, पहिला हाम्रो पनि दोष हो त्यसमा होइन।
होइन, घरमा नि बस्दैन नि त ऊ, घरमा नि बस्दैन होइन, बाहिरबाट आउँदाखेरि चिया बनाएर खुवाउँछ, खाजा सब बनाउँछ चिया।
अब उसले गर्ने भने खुवाउँछ, खुवाउँछे बनाउ छोरी भनेर चिया अब अरू अथवा मतलब चाउमिनहरू
अब हामीले दिएको छैन अहिलेसम्म, केही गर्न नि दिएको छैन।
मैले जे पकाए पनि पास्ता, बुवालाई पास्ता पनि मिठो लाग्दैन, चाउचाउ बनायो भने यस्तो मोटो चाउचाउ के बनाएको भनिदिन्छ,
पास्ता होइन, उहाँले मलाई मिठो लाग्छ लाग्यो भनेर सोधे होइन नि त, पकाउँछ कि पकाउँदैन भने मैले पकाउँछ भनेको छ होइन।
मिठै लाग्दैन।
कुरो त त्यो हो नि त।
अनि त्यही भएर चाहिँ म पकाउँदै पकाउँदैन, चिया पकाइदिन्छु। चिया चाहिँ, चिया फेरि घरमा A1 बनाउनु चाहिँ फेरि बाबा हो। म त कसैको हातको चिया खान्न, कसैको हातको चिया खान्न, बाबाको भए चाहिँ त्यो इभन घरमा आएको मान्छेहरू पनि लाइक बच्चाहरू होइन, अब ठुलो आएको बेला त बुवा त्यति भान्सामा चलिरहेको छैन, हाम्रो लागि चाहिँ हामीलाई खुसी बनाउनलाई चाहिँ he does that होइन। अनि मेरो मामाको छोरीहरू आउँदाखेरि पनि चियाको खाने नखाने भन्छ नि, म अनि बुवाले बनाउनु लान्छ, म खाने म खाने भनेर सोध्थ्यो।
कसले पकाउने भनेर सोधेपछि अनि मैले पकाउने भनेपछि खाने भन्छ।
अहिलेसम्म के एकदम यादगार बिर्सिन नसक्ने बर्थडे कहिले मनाउनु भएको छ? एकदमै हुन्छ नि स्पेसलवाला यादगार, एकदम हाँसेको रमाइलो गरेको।
मलाई त युकेजी है, युकेजी क्लासको फर्स्ट बर्थडे मनाएको होइन।
हो, युकेजीमा हामीले 150जना बोलाएर एकदमै रमाइलो गरिदिएको थियौँ त्यो बेला, घरमै मनाइदिएको।
अनि I still have that picture के, त्यो केक खानलाई यति एक्साइटमेन्ट त्यति बेला त्यस्तो केक अब अहिले जस्तो हुँदैन नि त होइन। अहिले त मलाई खाउँ खाउँ लाग्छ एनी टाइम होइन, त्यो केकहरू देख्दाखेरि कस्तो मिठो छ। त्यति बेला त मेरो एउटा फोटो छ क्या, आँ गरेको केक छ होइन, अनि त्यो नयाँ लुगा पाएको हुन्छ नि, अनि त्यो घरमा सेलिब्रेट ओ हो के हो यो भनेर जस्तो त्यो युकेजीमा भएको थियो।
एकदम रमाइलो भएको थियो त्यो।
अनि कसैले गिफ्ट मात्रै ल्याइदिएन नि, यति रिस उठ्थ्यो नि किन।
अहिले रिस उठ्छ कि रिस उठ्दैन गिफ्ट पाउनु भएन भने?
होइन, अब त्यो एक्सपेक्टेसन चाहिँ सधैँ हुँदो रहेछ कि आफूले किन्न सक्ने भयो भने हुँदो रहेछ, नकिन्न सक्ने बेला त झनै हुँदैन। अब अहिले पनि मैले भनौँ न दसैँमा टिका लगाउनुको बेला खाम पाएन भने गम त रिस उठ्दैन।
त्यो कुरा गर्नुभएको थियो, घरमा कतिको पैसा माग्नुहुन्छ उहाँले?
घरमा त अब जस मलाई यति पैसा दिनुपर्छ भन्छ होइन, अब उसको यो सुरुकै बानी यस्तै हो, उसले टिका लगाउने भन्दा पनि खामतिर कतातिर कति छ भनेर भने त्यो हेर्ने कि बानी चाहिँ त्यस्तो छ फेरि।
कति छ
अरू बेला चाहिँ कतिको माग्नुहुन्छ? दसैँमा त छँदैछ होइन, कहिलेकाहीँ खर्च गर्नलाई।
त्यस्तो माग्ने यताउता होइन, खर्च गर्न पहिला पनि त्यस्तो माग्ने चाहिँ होइन होइन। अब आफैले अब किनभने हामी आफैले यसलाई के चाहिन्छ भने हामी आफै बढी केयर गर्थ्यौँ होइन, किनभने अब एउटा प्यारेन्ट्सको नाताले पनि गर्नु पर्थ्यो नि त, त्यही हामीले त्यही भूमिका निभाएको थियौँ।
ओके, आज इन्डस्ट्रीबाट होइन अब सबैतिर पोस्टहरू त धेरै आइसक्यो आँचलजीलाई, इन्डस्ट्रीबाट चाहिँ कसले विस गर्नुभयो सुरु सुरुमा?
अब अहिले त अब हाम्रो जर्नलिस्ट मिडिया साथीहरूले त धेरैले विस गर्नुभयो, तर कलाकार मध्येमा चाहिँ मैले भर्खर रिसेन्ट पोस्ट दिएको चाहिँ सन्जुक दा र वर्षा दिदीको हो होइन, अरूको चाहिँ मैले हेर्न पाएको छैन, सायद गर्नु भएको छैन होला अहिले चाहिँ। ए अनि करिश्माले पनि गरेको छ, करिश्माले त मलाई राति 12 बजी नै विस गरेको हो र अहिले चाहिँ हाम्रो सन्जुक दा र वर्षा दिदीले गर्नुभएको छ।
पलजीले चाहिँ गर्नुभयो कि भएन, जनता जान्न चाहन्छ।
मलाई एकदम नसोध्नुहोस्, म एकदम कुरिरहेको छु होइन, म फोन पनि कुरिरहेको छु, आएको छैन।
गर्नुभएको छैन।
अब आउँछ होला छिट्टै।
यो पछाडिको प्लान के छ हजुरको?
अब मैले एभ्री टाइम मेरो बर्थडे चाहिँ स्नेही काखमा मनाउने गरेको थिएँ योभन्दा अगाडिदेखि चाहिँ हुन्छ नि, अनि त्यहाँ पनि उहाँहरूले मलाई हिजो कल गरेर एउटा सानो प्रोग्राम छ प्लिज आइदिनुहोस् भन्नुभएको छ र त्यो याद गरेको भएर चाहिँ मलाई खासमा सुटिङ जानु थियो, तर त्यो याद गरेको भएर चाहिँ मैले सानो टाइम त्यता पनि छुट्याएको छु। सो यहाँबाट म स्ट्रेट स्नेही काख जानेवाला छु।
यहाँको माहौल यो देखेर होइन बच्चाहरूसँग सँगै रमाइलो गर्दा होइन खुसियाली साट्दा आफ्नो जन्मदिनमा कस्तो लागिरहेछ आँचलजीलाई?
मलाई एकदम यति सानो सानो बच्चाहरू हुनुहुन्थ्यो भनेर मैले एक्सपेक्टै गरेको थिइनँ, मतलब अलिकति ठुलो एजको पनि हुनुहुन्छ होला भने, तर सबैजना कस्तो लाइक कस्तो फेरि म यत्रो आश्रम गएँ नि, तर मैले हल्ला नगर्ने भनेको चाहिँ यहीँ देखेको हो, केही हल्ला छैन उहाँहरूको होइन। सो एकदम लाइक एकदम डिसिप्लिन भनौँ होइन, अब मान्छे आएपछि हल्ला गर्नु हुँदैन भन्ने भएको पनि हो, किन बेबीहरूले त हल्ला गर्छ नि त बच्चाहरूले होइन, अनि त्यही भएर एकदम डिसिप्लिन, त्यो ग्याइँ छैन, चल्ने यताउता छैन र एकदम नाइस त्यो इन्भाइरोमेन्ट पनि होइन एकदम। अनि एक्जाम पनि छ फेरि उहाँहरूको, सो त्यसले मलाई एकदमै खुसी लागिरहेछ।
ओके, अन्त्यमा होइन मम्मी बाबा उहाँ आँचलजीलाई चाहिँ आज उहाँको बर्थडे होइन उहाँको जन्मदिनमा चाहिँ के मेसेज दिन चाहनुहुन्छ उहाँलाई न्युज फिल्मी मार्फत?
यस्तै गरेर राम्रो काम गर्दै जानु होइन, मतलब भनौँ न अब कसैले अब अडियन्सहरूले पनि एकदम आँचलको कस्तो राम्रो होइन, आँचलको बोली राम्रो, मिजाज राम्रो होइन, आँचलले जे गरेको छ त्यो राम्रो हो, सहयोग गर्छ समाजमा चाहिँ नि होइन, उसले सामाजिक काममा पनि कति ऊ दिएको छ भन्ने त्यस्तो चाहिँ मैले सुन्न पाएँ भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ।
राम्रो राम्रो फिल्म गर्ने,
मैले छोरीलाई मेरो सन्देश चाहिँ छोरीलाई त्यही हो।
अझै प्राउड फिल गर्नु। हजुर, ओके, यता मम्मीलाई सोध्छु
अब मलाई त सधैँ होइन उसले त राम्रै गर्छ गर्न त होइन, अब यस्तै जन्मदिनमा यस्तै अनाथ बच्चाहरूलाई आमा बुवा हुनुहुन्छ नि त्यस्तोहरूलाई यसो आएर यसो सेवातिर अलि उ गरिदियो भने त्यही खुसी छु म चाहिँ।
समाजसेवातिर। आँचलजी अन्त्यमा के भन्नुहुन्छ आफ्नो फ्यान्सहरूलाई जसले यति धेरै माया दिनुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
न्युज फिल्म हेरिरहनु भएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। एकदमै माया, एकदमै साथ अनि एकदमै सहयोग मलाई दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सधैँ नै एकदमै आभारी छु म हजुरको मायाप्रति। र आज चाहिँ मेरो बर्थडेको दिन चाहिँ यहीँबाट, किनकि यो मासमा पुग्छ, मैले सबलाई इन्डिभिजुअल रिप्लाई नदिन सक्छु, नपाउन मतलब दिन हुन्छ नि त्यो मतलब टाइम हुँदैन, टाइम भन्दा पनि के भन्छ टाइम भएको भए पनि त्यो कसलाई दिएँ कसलाई दिएँ त्यो एकदम त्यो हेर्नै एकदमै गाह्रो हुन्छ, किन एकदमै धेरै पोस्ट आउँछ नि, त्यसले गर्दा हजुरहरूलाई गाह्रो मतलब हुन्छ नि नरमाइलो पनि लाग्ला यस्तो विस गर्दाखेरि पनि रिप्लाई आएन भनेर, तर त्यस नसोच्नुहोस्। यहीँबाट एक मुष्ट सबैलाई thank you so much, it means a lot to me भन्न चाहन्छु, त्यही नै हो। Thank you.
Day. आँचल दिदीलाई स्पेसल हो।
आँचल दिदी कस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो हो फिल्म हेर्नु भएको छ कि छैन आँचल दिदीको?
यस्तो रिसाएर नि thank you भन्छ त कसैले।
झन् उहाँले दुईवटा फुल लिएर आउनु भएको छ, फुल पनि दुईवटा छ है।
आँचललाई कस्तो लाग्यो त यो गिफ्ट?
उहाँहरूले यति माया गरेर होइन, यति टाढाबाट आउनुभएको छ, कस्तो लाग्यो?
किन भन्दाखेरि म आएकै 1 our time लाग्यो नि त हामीलाई यहाँसम्म नि। झन् पब्लिक भेहिकलमा एकदमै गाह्रो हुन्छ, किनकि हामीले भनेको जस्तो टाइममा हुन्छ नि, आफू आफै रोक्ने हुन्छ नि, उहाँहरूको आफ्नै एउटा रुल्स हुन्छ। सो त्यसरी मेरो घर गइकन, किनकि मेरो घर जानलाई पनि बिहानै उठ्नुपर्छ उहाँहरू, किनभने तपाईँ झन् अझ टाढाबाट आउनुहुन्छ होइन। सो त्यहाँ टाढादेखि मेरो घर आऊ, फेरि होइन लोकेसन सिफ्ट भयो भने जोरपाटी आऊ भनेको त्यो आफैमा मलाई एकदमै खुसी लागेको छ, किनभने यही हो मैले कमाएको जस्तो लाग्यो होइन। र यसले गर्दा त अब एकदमै रातभरि निन्द्रा लाग्दैन, यो सोच्दा सोच्दा यति खुसी छु म, अब के भन्ने।